जीवन सन्जेल हो, जब मरेपछि सिद्धियो भन्ने हुन्छ। होइन, जब तपाई मृत्यु भइसकेपछि तपाईले ठिक पुण्य कर्म गरेको छैन भने तपाईलाई साह्रै गाह्रो छ। कसरी गाह्रो छ? अहिले कुनै पनि मान्छेहरू चाहे झुन्डेर मरेको होस्, चाहे खोलामा हाम फालेर मरेको होस्, चाहे भिरबाट मरेको होस्, कुनै न कुनै तरिकाले मृत्यु भएको मान्छेहरू, उसको आत्मा जब मुक्त नभइसकेपछि यो संसारिक भावचक्रमा ऊ भौतारिरहेको हुन्छ र जब उसले खान पाउँदैन, पिउन पाउँदैन, ऊ एकदम व्यासित अवस्थामा रहिरहेको हुन्छ। ऊ कहाँ जाउँ कहाँ पुगौँ, एकछिनमा कहाँ पुगेको हुन्छ, एकछिनमा कहाँ पुगेको हुन्छ, एक ठाउँमा थिर बस्ने ठाउँ उसको हुँदैन। त्यसले गर्दाखेरि जसको आत्मा कमजोर छ अनि त्यो मृत आत्माले त्यो मान्छेको शरीरमा प्रवेश गर्छ। जब प्रवेश भइसकेपछि त्यो मान्छेलाई बिमार सुरु हुन्छ। उसलाई टाउको दुख्ने, वाक वाक लाग्ने, मुटु दुख्ने, हर किसिमको एक एक किसिमको एउटा त्यसको चाहिँ संकेत भएर सुरु हुन्छ। अनि तपाई डाक्टर कहाँ जानुहुन्छ, डाक्टरले त्यही अनुसारको औषधि दिनुहुन्छ, सुई लाउनुहुन्छ, आफ्नो ठाउँमा छ, तर तपाईलाई कम हुँदैन। एकछिन लट्ठाउने सुई दिन्छ, अलिकति लट्ठिन्छ, तर जबसम्म त्यो अमुक्त आत्माले तपाईँको शरीरबाट छोड्दैन तबसम्म तपाईँलाई दुख बिमार भइरहेको हुन्छ। जब तपाईँ लामा गुरुका कुनै झाँक्री कहाँ जानुभयो भने अनि त्यो लामा गुरु झाँक्रीले झार्न थाल्छ, फुक्न थाल्छ, अनि त्यो बेला उसलाई असह्य हुन्छ। अनि जब उसलाई त्यो लामा गुरुहरूले झाँक्रीले उसको टाउकोमा समाएर उ गर्ने बेलामा अनि जब त्यो आत्तिन थाल्छ, जब त्यो आत्मा त्यो भित्र विचलित भएको आत्माले तपाईँ पक्रिरहेको छ, त्यो बेला तपाईँ कम्प छोड्न थाल्छ त्यो बिमारी मान्छे। अनि बोलाउँ के बोलाउँ कसो गरौँ हाँ हुँ गरेको हुन्छ। एकछिनपछि तिमी को हो, तिमी मृत आत्मा हो कि तिमी के हो भनेर त्यहाँ लामा गुरुले त्यसलाई केरकाप गरिसकेपछि अनि ऊ बोल्न थाल्छ, म फल्ना हुँ, मैले खान पाएन, म पिउन पाएन, म यसको आत्मामा आएको हो भनेर ऊ बोल्न थाल्छ। को बोल्छ? त्यो बिमारी बोल्छ। अनि बिमारीले कसरी बोल्छ त? कतिपयलाई विश्वास हुँदैन त्यो। त्यो बेलामा जब बिमारीसँग त्यो कसको आत्मा त्यहाँ चाहिँ नि गएको छ त भन्ने कुरामा स्पष्ट आउँछ। उसले बताउँछ, तिम्रो घर कहाँ हो? मेरो घर फल्ना ठाउँमा। तिम्रो नाउँ को हो? फल्ना। तिमी मृत्यु भएको कहिले? त्यो सबै कुरो उसले बताउँछ। अनि तिम्रो घेवा कसले गरेको? फल्नाले, त्यो पनि भन्छ। यी सारा कुराहरू उसले बताउँछ। अन्तिममा तिमी किन चाहिँ मुक्त भएन त भन्दाखेरि उसले सबै कारणहरू बताउँछ। र अन्तिममा उसलाई मैले मुक्ति पाएन गुरु, मलाई मुक्त गराइदिनुहोस्, मैले बाटो पाएन गुरु, मलाई बाटो दिनुहोस् भन्छ। र अन्तिम उसले नाम बताइसकेपछि लामा गुरुहरूले उसको नाममा ngवा मलम गरेर बत्ती बालेर अब तिमी यिनी बिमारीको आङमा बस्ने होइन, तिमी अब एकदम मुक्तिको बाटोमा जाऊ भनेर उसलाई मलम आशीर्वाद गरिसकेपछि ऊ त्यहाँबाट चट्टै गएको हुन्छ। त्यसले छोडिसकेपछि के हुन्छ? त्यो बिमारले त्यो कुरो थाहा हुँदैन। पछि सोद्धाखेरि बिमारले थाहा अघि के बोल्यो के बोल्यो उनीहरूलाई। हो, मूल प्रमाणहरू चाहिँ यो जसरी धर्मशास्त्रमा त्यो बताएको छ त्यस्तै गरी अहिले तपाईँले समाजमा घटेको घटनाहरू देख्दाखेरि तपाईँले प्रश्न हुन्छ। त्यस कारणले गर्दाखेरि हामी जिउँदो छँदाखेरि धर्म पुण्य गरेनौँ, हामीले भगवानको नाम लिएनौँ, हामीले वास्ता व्यक्त गरेनौँ भने मृत्यु पश्चात हामीले त्यस्तो दुःख पाउँछौँ। कति वर्षसम्म ऊ त्यहाँबाट मुक्त हुँदैन। अनि बल्ल पछि पछि फेरि उसले कति कहाँनिर भोग्नु, नर्क भोग्नु पर्ने हो कि प्रेतलोक भोग्नु पर्ने हो कि पशुलोक भोग्नु पर्ने हो, त्यो पछिको कुरा हो। यस्तो गरिकन हाम्रो आत्मा यसरी विचलित हुन्छ। जब त्यो आत्मा मुक्ति भएन भने हामी के हुन्छौँ? त्यही घरमा हाम्रै परिवारलाई पौडिन्छौँ। म एकछिन उदाहरण दिउँ, म घरको बाउ मान्छे भएँ, मैले जीवनमा धर्म कर्म गरिनँ, म मेरो मृत्यु भयो, अब मेरो आत्मा मुक्त भएन, अब केही पाएन भने त्यही घरको कमजोर कुन चाहिँ छ, छोरा छ कि बुहारी छ कि नाति छ कि, मैले त्यसलाई पक्रिने। ल त्यसलाई पक्रिसकेपछि पहिला त्यो घरमा खानेकुरो मलाई नदिकन अरूलाई दियो भने तुरुन्तै त्यसलाई पछार्ने। अहिले उदाहरण के हो त भन्दा अहिले हाम्रो छेत्री बाहुन दाजुभाइहरूको वायु पाल्ने भन्ने चलन छ नि, हो त्यही हो। हो त्यो वायु किन पाल्ने त? त्यो अमुक्त आत्मालाई ल तिमीले दुःख नदेऊ, तिमीलाई थान बनाएर राखिदिन्छु, पहिला तिमीलाई खाना नदिएसम्म अरूले दिन्न भनेपछि ऊ चुप लाएर बस्छ। त्यसै गरेर दिइहाल्छ, चुप लाग्छ। कसो गरी अर्कोलाई दियो भने झ्याप्प लडाइहाल्छ त्यो। यो घटनाहरू हाम्रो छोई भाषामा के भन्छ, सिमो भन्छ अमुक्त आत्मालाई। हो, त्यो प्रत्येकमा हुन्छ। तामाङमा, गुरुङमा, राई, लिम्बू, बाहुन, छेत्री, एबिसिडी सबैको हुन्छ। त्यो मुक्त भएन भने त्यो आत्माले यति दुःख दिन्छ। उदाहरणको लागि यहाँ अहिले विज्ञानले त्यो कुरोलाई पत्याउँदैन। तपाईँको घरमा गाई बिमारी, भैँसी बिमारी, बाख्रा बिमारी भन्छ, त्यो भएको कुरा हो। जब उसले पाउँदैन, भैँसी दुहुन छ भने भैँसीमा लगेर पक्रिन्छ। के गर्छ, कति मजासँग आइरहेको दुध बन्द गरिदिन्छ। ब्याउने छ भने त्यसलाई तुहाइदिन्छ। ती सारा कुरा त्यो अमुक्त आत्माको काम हुन्छ त्यस्तो हो। त्यसले गर्दाखेरि आज तपाईँको अहिले बाध्यता भएर अब पत्याउनु दिन आइसकेको छ तपाईँले। अहिले त साक्षात रूपमा तपाईँले भन्छ नि किचकन्ने भन्छ, भएको कुरा हो। अहिले भर्खरको केटाकेटीहरू, भर्खरको चाहिँ नि उमेरको चाहिँ नि केटाकेटीहरू त्यस्तै प्रेम सम्बन्ध हुँदा हुँदा त्यसलाई बीचमा मर्यो भनेदेखि किचकन्ने हुन्छ। एउटाले एउटाको मायामा सम्झिन्छ, एउटाले एउटाले मायाले सम्झिन्छ, अनि त्यो आफ्नो प्रेमिकालाई चाहिँ त्यसले दुःख दिएको दिएको हुन्छ, उसको प्रेमले दुःख दिएकै दिएको हुन्छ। यो धर्मशास्त्रले बताएको कुरा हो। किन त्यो अमुक्त आत्मा? म तपाईँलाई उदाहरण दिन्छु। एकजना नुवाकोट जिल्लामा तपाईँ भन्नुहुन्छ भने देउराली गाविस 8 नम्बर वडा दोले चिउरे भन्ज्याङ भन्ने ठाउँमा एकजना पुष्प भन्ने हाम्रो मानिको थियो र उसले मेरो माइतीमा पनि धोमङ पाठ गरेर धार्जु गाडेर पूजा गरिदिनु पर्यो गुरु भन्नु। लौ भनी ठेगान गर्यो, हामी गयौँ। त कारण के थियो त भन्दा त्यो घरमा बाबुआमाको जहिले पनि झगडा हुने, कहिले पनि राम्रो नहुने, खालि दुख बिमार चलिरहने, मूल कारण उसको थियो। हामी गयौँ त्यहाँ, धोमङ पाठ गर्यौँ, होम यज्ञ गर्यौँ, धार्जु गाड्यौँ, सबै काम गर्यौँ। र उसको हजुरआमा बितेको 40 वर्ष भएको रहेछ। जब धोमङ पाठ सिधेर सबै पूजा सिधेर हामी बेलुका खानापिना खाएर ट्याक्क बस्ने बेलामा त्यो पुष्प भन्ने हाम्रै मानिकलाई पक्ड्यो। 81 बिमार भयो। के बिमार भयो भनेर उसलाई झारफुक गर्न के थालेको, हजुरआमा बोलिहाल्यो, म अरू कोही होइन, म हजुरआमा हो। हेर यो घरमा यस्तो यस्तो तीनवटा पिशाचहरू बसेको थियो, यो अमुक्त आत्माहरू। त दुईजना चाहिँ सधैँ नै रक्सी खानुपर्ने त्यस्तो खालको पिशाच थियो, त्यो मरेर त्यो अमुक्त आत्मा चाहिँ ज्वाइँको आङमा चढ्थ्यो र अनि ज्वाइँले त्यो चढिसकेपछि ज्वाइँलाई रक्सी जति दिए पनि नपुग्ने, अनि जहिले पनि श्रीमतीलाई पिट्नुपर्ने हो। त्यो दुईजना थियो, त्यो दुईजना पनि निस्केर गयो छैन। अर्को एकजना थियो, त्यो पनि गयो छैन। अनि म चाहिँ मृत्यु भएर म आज 40 वर्ष भयो, मेरो मुक्ति भएको छैन। तर मैले चाहिँ यहीँ घुमेर हेरिरहन्थेँ। आज चाहिँ मेरो 12 बजेबाट मैले मेरो बाटो खुल्यो। आज तपाईँहरूले यहाँ धोमङ पाठ गरिदिनु भयो, होम यज्ञ गरिदिनु भयो, ठुलो पुण्य कर्म गरिदिनु भयो, मैले बाटो पाएँ र म यो खुसीको कुरा सुमनाउन आएको। मलाई तिमीहरूले अनु नसोच भनेर छोरीले आमालाई छोरी भनेर बोल्यो, हे छोरी, तिमीले राम्रो काम गर्यो, आज लामा गुरुहरू ल्याएर यसलाई धोमङ पाठ गर्यो, होम यज्ञ झिन्सेक गर्यो, मैले मुक्तिको बाटो पाएँ, म आज मृत्यु भएको 40 वर्ष भएको हो कि होइन ल भन्छ छोरीलाई। छोरीले आमालाई छोरी भनेर बोल्दैछ, ज्वाइँलाई बाउलाई ज्वाइँ भनेर बोल्दैछ त्यो छोरीले। अनि हो त तपाईँको आमा 40 वर्ष भएको हो, 40 वर्ष भएको हो, अनि यो आमा हो त ठ्याक्कै आमाकै बोलीमा बोलिया छ भनेर त्यो ज्वाइँ र के अरे छोरी रुन थाल्यो। अब के गर्नु पर्यो त भन्दा केही पनि गर्नु पर्दैन, मेरो टाइम 12 बजे तोकिएको छ, अब मैले बाटो पाएँ, म अब मुक्ति हुन पाएको थिएन, मलाई सिर्फ एउटा बत्ती बालेर गुरुले मेरो नाममा मोलम गरिदिनुहोस्, बस त्यति भएपछि पुग्यो भने। ठिक 12 बजे उसलाई बत्ती बालेर हामीले जुन मोलम आशीर्वाद गर्ने, ल म गएँ अब राम्रो भयो भनेर सर्लक्क गयो। त्यो अच्छी पुष्पलाई केही पनि थाहा छैन, मिल्दै थियो। त्यस कारणले गर्दाखेरि अन्तिममा त्यहाँको घटनाहरू के भयो त, त्यो सधैँ रक्सी खाएर सधैँ झगडा गर्ने ज्वाइँले पनि त्यो कुरो छोड्यो, उसको घरमा पनि एकदम राम्रो भयो।
र त्यस कारणले त्यो अमुक्त आत्माहरूले त्यही घरमा यसरी दुःख दिएको हुन्छ। र त्यस कारणले हामीले जिउँदो छँदाखेरि हामीले धर्म कर्म पुण्य कर्म गर्न जानेनौँ भने हाम्रो आत्मा यसरी भौतारिन्छ भन्ने यो प्रमाणित विषयवस्तु हो। त्यस कारणले गर्दा अघि छ लोकसम्म घुम्न लगाएको हुन्छ। जब त्यसमा पनि हामीले सही गुरु पाएनौँ, सही हाम्रो चाहिँ नि कर्मकाण्ड विधि पुगेन भने हामी त्यहाँबाट पनि मुक्ति हुँदैनौँ र फेरि संसारमै भौतारेर अरूलाई दुःख दिने बाहेक अरू केही पनि हुन सक्दैन। त्यसले गर्दाखेरि हामी जिउँदो छँदाखेरि धर्म कर्म गर्न जान्नुपर्छ, भगवानप्रति विश्वास र भक्ति गर्न जान्नुपर्छ। र यदि धर्म कर्म हामीमा छैन भनेदेखि अवश्य पनि मानिसको जिन्दगी पाइकन पनि हामी मुक्ति हुने ठाउँ छैन र फेरि पनि हामी संसारको भावचक्रमा हामी फस्नुपर्छ। त्यसले गर्दाखेरि महायान बुद्ध धर्मको दर्शनले एक कुरा बताउँछ। यसलाई के भन्छ त भन्दा सधैँ नै बिहान ओम मानि पेमे हुँ जप्नु, दिउँसो ओम आमी देवारी जप्नु, बेलुका ओम आङ वज्रगुरु पद्मसिद्धि जप्नु, रातमा तद्यातो मुनि मुनि माङ, यो चार प्रहरको मन्त्रलाई तपाईँले आत्मसात गरेर जप गर्नुभयो भने तपाईँको आत्मा कहिले पनि विचलित भएर नर्क प्रेत पशुमा पर्नु पर्दैन भन्ने छ। त्यति मात्रै होइन, अब अर्को अर्थमा भन्नुपर्दा अहिले हाम्रो विद्यमान समाजमा के छ भन्दा हामी बिमारी हुँदाखेरि हामी भाकल गर्छौँ अथवा कुनै पनि हाम्रो घरको काम राम्रो होस् भनेर हामी भाकल गर्छौँ। के भनेर? हे मनोकामना माई, हे पाँच पाण्डव भीमसेन, ABCD कुनै पनि देवतालाई भाकल गर्छौँ कि म पञ्चबली पूजा गर्छु भनेर। अनि जब पञ्चबली पूजाको हामी भाकल गर्छौँ, भएन भने पनि एउटा कुखुराको भाले मात्रै दिन्छु भनेर हामी भाकल गरेको हुन्छौँ। अब भाकल बुझाउनु पर्ने दिन आयो। भाकल बुझाउनु पर्ने दिन आइसकेपछि हामी के गर्छौँ? कुखुराको भालेलाई त्यसको खुट्टा पनि धोइदिन्छौँ, चिउँडो पनि धोइदिन्छौँ, अनि धुपौरोमा आगो ल्याएर धुप हालेर अनि त्यसलाई शुद्ध पार्छौँ, शुद्ध पार्छ।